मोहन घिसिङ मेरो कहिले पनि शत्रु हुँदैन, हुँदैन पनि।
भनेपछि मित्रता चाहिँ कायम नै रहन्छ।
आजसम्म भेटेको छुइनँ छोडेर, तर मलाई त्यसको मायै लाग्छ।
हजुर हजुर हजुर
अब पनि यस्तो गऱ्यो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैन। 86को सिरुपाते खुकुरी आमामा त्यो कुरा पनि गर्नु भएन नि त। फेरि जुन चाहिँ मोहनकोमा जुन चाहिँ घरमा भयो त्यो 100% रङ हो।
हजुर।
त्यसको लागि म ज्यान दिन्छु। जो बोल्दैछ होइन, मेरो उहाँहरूलाई पनि चेताउने हो। त्यो 86को कुरा गरेर त्यो सिरुपाते खुकुरी को पनि डराउँदैन अब।
सामाजिक सेवाबाट आफ्नो यात्रा सुरु गरिसकेका र गरिब मानिसहरू, असहाय मानिसहरूको सहारा अजय एडवर्ड, चिरपरिचित नाम। आज हामी उहाँसँग यो छोटो कुराकानी गर्न गइरहेका छौँ। उहाँको व्यक्तित्व हामीले बताइरहनु परेन, उहाँको परिचय बताइरहनु परेन। म महेश्वर प्रधान, गोरुबथानबाट हिमालयन नेटवर्क हेरेर बसेका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ श्रीमान अजय एडवर्ड। उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ। नमस्कार सर,
नमस्ते नमस्ते।
कस्तो हुनुहुन्छ सर?
अलिकति 6-7 दिन कालिम्पोङ डिस्ट्रिक्ट अनि डुवर्समा पनि गएँ, सामसिङ टी एस्टेटमा। मेरो फर्स्ट टाइम थियो। अलिकति मान्छेहरू धेरै आयो अनि समय थिएन, हिँडेको हिँडेकै भएर तपाईँलाई पनि त्यो समय मैले गोरुबथानमै टाइम दिनु सकेन। आज दार्जिलिङ आउनुभयो, अलिकति थाकेको छ, तर आजदेखि फेरि काममा अब सुरु गरेँ। हजुर।
हजुर, यो दार्जिलिङदेखिको ल्याएर कालिम्पोङसम्मको जुन चाहिँ भ्रमण रहेको थियो, त्यो भ्रमण चाहिँ यसलाई चाहिँ कसरी लिने? सामाजिक भ्रमण लिने या त यसलाई राजनैतिक भ्रमण लिने?
यसलाई हेर्नुहोस्, हामी जहाँ जान्छौँ हामी यही हो हाम्रो यो मूल मन्त्र भनौँ कि थेगो भनौँ कि, हामीलाई चाहिँ राजनीति चाहिँ एउटा सबसे ठुलो मञ्च होइन, सेवा गर्नु। सो हामी जहाँ जान्छौँ राजनीति पनि हुन्छ, समाज सेवा पनि हुन्छ। अनि भोलिको दिन राजनीतिमा कुनै औदामा पुग्यो भने पनि सेवै गर्ने हो होइन। अनि सो हामीलाई यो राजनीति र सेवा चाहिँ हामीलाई पोलिटिक्स के हो भन्नुहोस् न, अर्को definition, it is social work with power नि होइन। पोलिटिक्स हाम्रो लागि social work with power. Social work मात्रै चाहिँ अब पावर हुँदैन आफ्नो क्षमतासँग। सो हामी एकदमै जहाँ जान्छौँ हामी त्यही सोचेर जान्छौँ। हजुर।
एज अ सोसियल वर्कर र पोलिटिसियनमा कस्तो भिन्नता पाउनु भएको छ अहिलेसम्ममा?
मैले हेर्नुहोस्, मलाई त के लाग्छ भन्दाखेरि होइन, भिन्नता मलाई त के लाग्दैन होइन, किनभने हुनु त आजको दिन म कहिले पनि कुनै औदामा छुइनँ, सरकारको औदामा थिएन। सो अब सरकारको औदामा भएर कस्तो लाग्छ मलाई थाहा छैन, तर जुन चाहिँ प्रकारको हामी सेवा गरेर हामीले धेरै चोटि हामीले यही सेवाको भावना गरेर हामीले जनताको माया पाउनु सक्यो। अनि यसले ट्रान्सलेट गर्दाखेरि सबै इलेक्सन जब चाहिँ म अब जेएनएलएफमा थिएँ होइन, यसले ट्रान्सलेट गरेर हामी कहिले नजितेको पार्टी पनि हामीले यो 4-5 सालमा चाहिँ हामीले हरेक इलेक्सनमा हामी सक्षम भएर जितेर गयो।
हजुर।
सो के लाग्छ भन्दाखेरि मान्छे आजको दिन नि नेताहरू आएर त ठुल्ठुलो कुरा गरिन्छ, माने यो गर्छु त्यो गर्छु भनिन्छ, तर उहाँहरूको सानो सानो व्यक्तिगत जीवनमा अलिकति हल दिनु सक्यो भने होइन, त्यसमा चाहिँ मान्छेहरूले बिर्सिँदैन जस्तो लाग्छ। सो हाम्रो social work also has helped us politically चाहिँ एकदमै धेरै काम गरेको छ भनौँ। तर हाम्रो लागि पोलिटिक्स गरेको नै हाम्रो फर्स्ट पाइला नै सेवाको पाइला हो। अनि भोलिको दिन जुनै औदामा होस् हामी यो सेवा गरिरहन्छौँ। अनि पोलिटिकली हामी असक्षम भएर सक्सेसफुल भएन र जनताले हाम्रो सोच विचार बुझेन भने यो सेवा त जिन्दगीसम्म गरिरहन्छौँ। हजुर
अब एउटा प्रश्न तपाईँलाई, यो तपाईँलाई पोलिटिसियन चाहिँ सिचुएसनले बनायो कि या त तपाईँको पर्सनल इन्ट्रेस्ट?
हजुर। हामी सेवा गरेको मेरो परिवार अनि मेरो बाजे बराजुदेखि लिएर यता होइन, हामी सेवा त पहिलादेखि नै गर्दै थियौँ होइन। 21 साल अगाडि जब हामीले दार्जिलिङ इनिसिएटिभ भन्ने जुन चाहिँ हामीले 21-22 साल भयो यो सङ्गठन हामीले खोलेको 22 साल भयो होइन।
हजुर
अनि 22 सालमा आजसम्म हामी सँगै छ सेवामा होइन।
अनि त्यो पनि एउटा महत्त्वपूर्णै हो, किन 22 साल एउटा सङ्गठन चलाएर सक्सेसफुल्ली आजको दिनमा जनताको सेवा गर्नु पनि ठुलो कुरा हो। हाम्रो पोलिटिकल पार्टीहरू हो 30 साल 35 साल पुरानो छ, तर हाम्रो सङ्गठन चलाउने एउटा क्षमता पनि रहेछ। 21-22 साल हामीले सेवा गर्दै गरेको। सो 22 साल अगाडि मेरो एउटा साथी शशिष प्रसाद थियो, एकदमै एउटा भिजनरी दार्जिलिङ पहाडको लागि।
हजुर
उहाँ एउटा आर्किटेक्ट हुनुहुन्थ्यो अनि बाहिरको युपिआइट उहाँको अब फोर फादर्स भनौँ न, ऊ थर्ड जेनेरेसन फोर्थ जेनेरेसन दार्जिलिङ पहाडमा थियो। तर बाहिरको एउटा मान्छे अब ठान्छौँ नि हामीले होइन, हामीले युपिआई बिहारी मरवाडीलाई बाहिरको ठान्छौँ, तर जुन चाहिँ प्रकारको उहाँको एउटा माया थियो नि दार्जिलिङ पहाडप्रति, उहाँले हामीले एउटा कार्निभल गरेर तुरेर होइन एउटा प्रोग्राम गरेको थियो। अनि मलाई दुईजना मात्रै थियो, अनि मलाई भनेको थियो क्या, हामीले सेवा र सङ्ग र डान्स र मञ्चहरू मात्रै गरेर चाहिँ हुँदैन साथी, हामीले चेन्ज गर्नु छ, सोसाइटी चेन्ज गर्नु छ, दार्जिलिङ चेन्ज गर्नु छ भन्दाखेरि we have to join politics भनेर चाहिँ मलाई त्यति बेला 21 साल अगाडि भनेको थियो।
हजुर
अनि मलाई पनि त्यति बेला ठिकै लाग्यो, तर मेरो चाहिँ त्यहाँ सोच विचार के थियो भन्दाखेरि लु ठिकै छ, लु अब पोलिटिक्स जाने, अब यो युपिआई मान्छे होइन, अब भोजपुरी मान्छे, यसलाई चाहिँ कसरी जिताउनु भनेर मेरो सोच विचार थियो।
हजुर हजुर।
तर कारणवश अनफर्चुनेटली मेरो साथी ब्रेन क्यान्सर भएर बित्नु भयो। तर त्यही सोचाइमा आजसम्म हामी लडिरहेको छौँ। अनि आज 21 साल भयो, ढिलो भयो, तर आजको दिन हामी पोलिटिक्समा छौँ। त्यही हो, politics is the highest platform to do social service. So यो हामीलाई जुन चाहिँ 21-22 साल यो इन्ग्रेन गरेको थियो, त्यहीमा हामी त्यही भिजन लिएर हामी आजसम्म काम गरिरहेको छौँ। हजुर,
तपाईँमाथि एउटा आरोप पनि छ, आरोप पनि लगाइएको छ, के भन्दा जीएनएलएफको गरिबीको फाइदा उठाउनु भयो भनेर आरोप पनि लगाइएको छ नि, यसमा कस्तो स्पष्टीकरण दिनुहुन्छ त?
होइन, आरोप लाउनेहरूले लाउनु सकिन्छ, तर मैले स्पष्ट भनेको छु, म जीएनएलएफ परिवारलाई एकदमै धन्यवाद दिन्छु। जीएनएलएफ परिवारसँग मैले यो बारम्बार भन्छु, म एकैजनासँग एउटा सानोभन्दा सानो काडर कि नेतृत्व गर्नेहरूसँग, त्यो नेतृत्व किन निरज जिम्बाई नहोस्, सबैसँग मलाई त म त धन्यवादी छु।
हजुर
किनभने मलाई पक्का हो जीएनएलएफले एउटा मौका दियो, एउटा प्लेटफर्म दियो होइन, जहाँ चाहिँ गरिबभन्दा गरिबको घर जाने, अनि मेरो बाजे मेरो आमा बाउले मौका नपाएको दार्जिलिङ जग्गा जग्गा चेप चेप कुना कन्दारा होइन, सानो सानो ठाउँदेखि लिएर मलाई जाने एउटा मौका दियो। म पोलिटिक्समा नभए यो मौका पाउँथेन होइन। सो म जीएनएलएफ पार्टीलाई धन्यवाद दिन्छु। अनि यो सत्य हो, एउटा जीएनएलएफको जुन चाहिँ पोलिटिकल प्लेटफर्म एउटा ठुलो प्लेटफर्म थियो, त्यहाँबाट मैले सेवा गर्नु पाउँदाखेरि मैले त्यो मौका पाएँ। अनि म सधैँभरिको लागि म धन्यवादी छु।
हजुर।
म र मेरो मित्र भनौँ न, साथी होइन, को एउटा मनमेटाउ हुँदाखेरि हामी आफ्नो आफ्नो बाटो हिँड्नु पर्यो, तर मोहन घिसिङ मेरो कहिले पनि शत्रु हुँदैन, हुँदैन पनि।
भनेपछि मित्रता चाहिँ कायम नै रहन्छ।
आजसम्म भेटेको छुइनँ छोडेर, तर मलाई त्यसको मायै लाग्छ होइन।
हजुर हजुर हजुर। तपाईँहरूको फोनमा बातचित हुन्छ?
होइन, भएको छैन, त्यहाँदेखि यता चाहिँ दुईजनाको के भएको छैन होइन, तर मेरो हृदयबाट होइन मेरो साथीलाई मायै छ, मेरो पुरानो परिवारलाई मायै छ होइन।
हजुर हजुर हजुर
अब आफ्नो आफ्नो बाटो हिँडेर हाम्रो मुद्दा त दार्जिलिङलाई राम्रो बनाउने सोच विचारै थियो। सो मलाई त्यस्तो के छैन, तर मलाई खुसी पनि लाग्छ। आफ्नो एउटा सङ्गठन त खोलेको छुइनँ होइन, सङ्गठन खोल्नेको क्रममा छु, तर आजको दिन यो अब माथिबाटै योजना होला, किनभने मैले कहिले चिताएको थिएन कि म चाहिँ जीएनएलएफ पार्टीबाट अलग्गै हुन्छु भनेर।
हजुर।
तर जीएनएलएफ पार्टीलाई धेरै धेरै हृदयबाट धन्यवाद छ, मैले एउटा मौका जनताको सेवा गर्नु पाएँ भनेर। हजुर,
तपाईँले भन्नुहुँदैछ अब चाँडै नै एउटा म राजनैतिक अवधारणा प्रतिपादन गर्छु भनेर भन्नुहुँदैछ नयाँ पार्टीको। कहिलेसम्म चाहिँ त्यो मतलब जनता समक्षमा तपाईँको आफ्नो नयाँ पार्टीको त्यो उयो आइपुग्छ होला त?
यसमा हामी धेरै प्रयासहरू गरिरहेछौँ होइन। जनतालाई पनि हामीले सोध्यो नामहरू के के राख्ने भनेर ओपनली, अनि धेरै जनताले पनि उनीहरूको प्रतिक्रिया मात्रै होइन, सजेसन अनि लोगोहरू मात्रै 100वटा लोगो बनाइसक्यो फ्ल्यागको।
हजुर हजुर
अब जनताले पठायो हामीलाई होइन, नामहरू पनि गोर्खा
हजुर हजुर। यानि कि तपाईँहरू त्यो लोगो नाम जनताबाट आएकोबाट चुज गर्नुहुन्छ?
100% किनभने राम्रो राम्रो नाम दिएको छ क्या, गोर्खा डेमोक्रेटिक फ्रन्ट, एकजनाले चाहिँ हाम्रो पार्टी भनेर क्या नामै हाम्रो पार्टी अरे क्या।
हजुर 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 हजुर, हाम्रो पार्टी, हजुर
अनि कारण पनि त्यहाँ बताइरहेको छ क्या, किन चाहिँ हाम्रो, किन हाम्रो भन्ने बित्तिकै सबैजनालाई एक कथित गर्ने, हाम्रो भन्ने बित्तिकै गोर्खा मात्रै नभएर लाप्चे, भुटिया, अल्पसङ्ख्यक सबैलाई एक कथित बनाउने।
हजुर, एकत्रित बनाउने, हजुर
हजुर, जुन चाहिँ हाम्रो सोच विचार पनि हो कि दार्जिलिङमा हामी सबैजना होइन 100-200 साल नङ मासु भएर बसिरहेको छौँ।
हजुर
दार्जिलिङ कालिम्पोङ यस्तो जग्गा हो जहाँ चाहिँ हामीले म एउटा क्रिस्चियन मान्छे भएर पनि पहिल्यैदेखि होइन पकेट मनीको लागि देउसुरे भन्दै गाउँ गाउँ गएकै हो होइन।
हजुर हजुर हजुर
अनि मेरो साथीहरू क्रिसमसमा बडा दिनमा केक काट्छ, हामी के पो लोसारमा तासी दिलेक भनेर त्यहाँको छ्याङ खाइरहेको हुन्छ होइन, हासेल उसुलमा पनि त्यहाँ पुगिरहेको हुन्छ। सो कति राम्रो नि, हामीले आलुदम र भुजा हाम्रो भन्छ, तर त्यो हाम्रो बिहारी दाजुभाइहरूले ल्याएको कुरा बुझ्नु भएन। मोमो होइन हाम्रै जस्तो सोध्छ, मोमो कसले ल्याएको? हाम्रो टिबेटबाट हाम्रो साथीभाइहरूले ल्याएको। सो हाम्रो यो जुन चाहिँ दार्जिलिङ कालिम्पोङको कल्चर छ यति युनिक छ। यो कल्चर म एउटा नेपाली भाषा बोल्छु तर नेपालमा यो हाम्रो कल्चर छैन। दार्जिलिङ र कालिम्पोङ कल्चर युनिक छ। टिबेटियन दाजुभाइहरू टिबेट आज गयो भने त्यो कल्चर भेट्दैन, यो जुन चाहिँ हाम्रो कल्चर छ। अनि यो जुन चाहिँ युनिकनेस छ अनि जुन चाहिँ एकता, एउटा मिनी इन्डिया दार्जिलिङ कालिम्पोङ डुवर्स अनि टेराई हामी एउटा मिनी इन्डिया भएर बसिरहेछौँ। यसको प्रिजर्भेसन गर्नुको लागि चाहिँ हाम्रो पार्टीले पनि त्यस्तै नामहरू सोचिरहेको छ। हजुर,
हजुर। सबै जनमानसकै भनौँ, पार्टी गर्ने नेतृत्वकै भनौँ, सबैमा चाहना एउटै हुँदाहुँदै पनि हामी एकतामा बाँधिन सकेका छैनौँ। यसरी एकतामा बाँधिन नसक्नुको कारण चाहिँ के होला तपाईँको विचारमा?
होइन यसमा के हो भन्दाखेरि अब ह्युमन नेचर पनि हो होइन, आफ्नो आफ्नो तरिकाले चलाउनु इच्छा गर्छ होइन। तर यसमा चाहिँ म एउटा भारत देशको एउटा नागरिक, खाँटी नागरिक भएर चाहिँ मलाई चाहिँ यो स्ट्रेन्थै लाग्छ होइन।
हजुर
धेरै पार्टी जन्मिन्छ, धेरै पार्टी खोलिन्छ, त्यो जनताले आफ्नो समयमा उनीहरूले छाँटकाट गर्छ। अनि कोही कोही पार्टीहरूलाई दुईजना मान्छेको पार्टी मात्रै बनाउँछ, दुईजनाको उयो मात्रै बनाउँछ।
हजुर
अनि कोही कोही पार्टीले त्यस्तो खाले जन प्रेम पाएर ठुलो भएर जान्छ होइन। मलाई चाहिँ लाग्छ हामी यो जुन चाहिँ नयाँ युग, पोलिटिकल युग, राजनीतिक युग दार्जिलिङमा ल्याउनुपर्छ। यो 35-40 सालको सोच विचार आजको दिनमा काम लाग्दैन भन्ने, अनि आजको दिनमा अब यो नयाँ सोचाइ, यो युवाहरूको आजको दिनमा उनीहरूको आज हाम्रो सबै गोरुबथानमा जाँदा, कालिम्पोङ जाँदा आम्मामा त्यहाँको युवाहरू 101 इन्टेलिजेन्ट, 101 पढेको, डक्टरहरू गर्ने सानो ठाउँ गोरुबथान जस्तोबाट पनि मैले माने कस्तो खाले मैले सिकेँ क्या अब हुन्छ नि।
हजुर
त्यहाँ हाम्रो हाइमेन सरको इतिहास होइन, उहाँ गोरुबथान जस्तो जग्गामा बसेर होइन ठुल्ठुलो हाम्रो यहाँ नामी आइबी सर उहाँहरूको किताबहरू त्यहाँ बसेर छापेको होइन।
हजुर हजुर
सो यो जुन चाहिँ हाम्रो यो क्वालिटी छ नि होइन, यो क्वालिटीले चाहिँ छाँट्छ जस्तो लाग्यो क्या। अनि हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि मुद्दा भन्ने बित्तिकै होइन, सेपरेट स्टेटको मुद्दा भन्ने बित्तिकै हामी गोर्खा एकता होइन, पहाड एकता, पहाड डुवर्स अनि तराई एकतामा लानै पर्छ। यसमा कसैको श्रेय लाने होइन, कसैको, किनभने यो जुन चाहिँ सेपरेट स्टेटको मुद्दा हो, यो तपाईँको मुद्दा पनि हो, मेरो मुद्दा पनि हो होइन। टिएमसीमा हिँड्ने मेरो दाजुभाइहरू छ, मेरो प्रिय दाजुहरू जो टिएमसीमा हिँडिरहेछ भाइहरू, उनीहरू पनि सेपरेट स्टेट भन्दा त उनीहरू त त्यसमा त पार्टीले अपोज गर्ला, तर हृदयबाट त कसले पनि अपोज गर्दैन सेपरेट स्टेट।
हजुर
सो हामी मुद्दा भन्ने बित्तिकै शत्रुको पनि होइन, हामी एकता हुनैपर्छ। एकता हुनैपर्छ, ठुलो पार्टी होस् सानो पार्टी होस्, अन्य माने भागोप जस्तो यस्तोहरू कतिवटा सङ्घ संस्थाहरू, हामी यसमा एकता हुनैपर्छ।
सङ्घ संस्था, हजुर,
अनि यो एउटा लङ टर्म भिजन हो होइन।
त्यो त यही त एकता चाहिँ हुन सकिरहेकै छैन, यो अवस्था छ।
हामी यसमा प्रयास, सिन्सियरली प्रयास कसले गरेको छ छैन जस्तो लाग्छ होइन।
हजुर
म कालिम्पोङमा जाँदाखेरि पनि त्यहाँ कतिवटा नेतृत्वलाई मैले भेट्नु पाएँ। हुनु त पुरानो उहाँहरू 86को, जस्तै हाम्रो हाम्रो छत्रे दाजु, छत्रे सरसँग भेट्नु पाएँ।
सत्य
हाम्रो एउटा एकदमै उहाँसँग 2 घन्टा बसेँ, हुनु त 15 मिनटको लागि गएको श्री के श्रेष्ठ सरसँग बसेर होइन।
सर, हजुर
अब उहाँहरू हाम्रो लागि स्टार्स हो नि त, कुरा बुझ्नु, उहाँहरूको सोच विचार होइन।
हजुर।
मैले हर्क सरलाई पनि भेट्ने प्रयास गरेको थिएँ, मैले समय निकालेन। नेक्स्ट टाइम म कालिम्पोङ हर्क सरसँग मात्रै एउटा, किनभने हामी मुद्दा भन्ने बित्तिकै हामी एकता हुनैपर्छ। आउने दिन विमल दाजु,
यानि कि तपाईँ चाहनुहुँदैछ तपाईँ त्यो फुलहरू जति पनि छ त्यसलाई एउटा सियो बनेर एकै मालामा उन्ने एउटा माध्यम बनिनु।
हजुर हजुर, हाम्रो प्रयास छ। अनि यसमा श्रेय मैले एकत्रित बनाएँ भनेर म श्रेय लाने कुरा होइन, होइन, निड अफ the our होइन, हाम्रो जातिको यो जग्गाको लागि होइन, निड अफ the our चाहिँ हामीले चाहिँ यो मुद्दा भन्ने बित्तिकै चाहिँ हामी एकता हुनुपर्छ हो।
हजुर हजुर
5 सालमा एक दिन चाहिँ सत्ताको निम्ति कम्पिटिसन हुन्छ होइन, त्यति बेला अब एकताको कुरा गरिँदैन, त्यति बेला त फुटबल म्याच हो नि, फुटबल म्याचमा एकजना जित्छ एकजना हार्छ, तर 5-5 त्यो एकै दिनको खेलामा 5-5 साल त के पो शत्रु रुचाउनु, शत्रु भनेर ठान्नु हुँदैन क्या।
हजुर हजुर हुँदैन।
अनि जो भोलिको दिन जुनै जग्गामा पुगोस्, जुनै पोजिसनमा पुगोस्, उसले मेरो पार्टीको मात्रै बाटो हुन्छ कि मैले भोट जित्ने बुथहरूमा मात्रै म काम गर्छु, यस्तो खाले सोच विचार चाहिँ अब चाहिँ म्युजियममा हाल्ने समय आएको छ।
हजुर
किनभने यस्तो बोल्ने बित्तिकै होइन माने अलिकति राम्रो हुँदैन। अनि म अर्को कुरा यसमा पनि भन्नु चाहन्छु होइन, म कालिम्पोङ 6-7 दिन गएँ, अनि म यहाँ आउँदाखेरि मैले मेरो जिएनएलएफमै हुने मेरो साथीभाइहरूसँग बात मार्दाखेरि यहाँ मेरो साथी अध्यक्ष, पहिला पूर्व अध्यक्ष, मेरो पूर्व अध्यक्ष मोहनको घरमा राति 1-2 बजी, 12, 12:30, 1 बजी 4जना को आएको थियो अरे होइन। अनि आएर गेट सेट तोडफोडहरू गरेर माथि त्यसको सुत्ने जग्गामा पनि जानु ट्राई गरे। यो खाले जुन चाहिँ यो पुरानो हो नि त, यो 35-40 सालको यो त्यो पुरानो हो, यो चाहिँ एकदमै कडाभन्दा कडा होइन।
हजुर
यस्तो चिजमा चाहिँ होइन प्रशासनले चाहिँ एकदमै हेर्नुपर्छ।
हजुर
अनि त्यो भन्दा भन्दा पनि होइन मेरो साथीहरू होइन, मैले त्यहाँ कतिजना मेरै पुरानो परिवारको भाइहरू देखेँ होइन, अनि उनीहरूले चाहिँ फेरि के बयान, यो जे माथि मोहन घिसिङको घरमा भयो त्यो ठिक होइन, एकदमै घोर यस्तो खाले भोलिको दिन मोहनको घर होइन, भोलि विमल दाजुको घर कि अनित दाजुको घर कि एसपी शर्मालाई यस्तो खाले गरे म त्यसको लागि ज्यान दिनु चाहे, म ज्यान दिन्छु, तर होइन भर्सना गर्छु, अगाडि आउनु पर्यो भने राति एक्लै जानु पर्यो भने म जाइदिन्छु, किन यस्तै चिजले बिगारेको हो नि त हाम्रो पोलिटिकल, यही 100%।
हजुर हजुर। त्यसको भर्सना गर्नुहुन्छ तपाईँ, भर्सना गर्नुहुन्छ यसको एकदमै। हजुर हाम्रो समाजमा चाहिँ यो चाहिँ हुनु हुँदैन भन्ने तपाईँको। हजुर
तर त्यो भन्दा भन्दै होइन मेरो पुरानो परिवार, मेरो भाइहरू नै भन्छु होइन, थानामा गएर होइन पुलिसलाई चाप दिनुपर्छ, राम्रो कुरा हो, तर फेरि क्या अब पनि यस्तो गऱ्यो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैन, 86को सिरुपाते खुकुरी आम्मामा त्यो कुरा पनि गर्नु भएन नि त।
हजुर
फेरि जुन चाहिँ मोहनकोमा जुन चाहिँ घरमा भयो त्यो 100% रङ हो, त्यसको लागि म ज्यान दिन्छु, डराउने मान्छे होइन।
हजुर हजुर
फेरि म कुरा बुझ्नु भएन, मोहनलाई 2007मा उसको घर तोडफोड हुँदा सबजना भागार भाग हुँदाखेरि चाहिँ म त्यहाँ खडा भएको थिएँ होइन, किनभने होइन आज पनि त्यस्तो भयो भने म उ त्यो, तर त्यो मेरो पुरानो परिवारले चाहिँ फेरि त्यो चारजना कुन चाहिँ कुतत्व हो, यिनीहरूलाई भेटाउनुपर्छ, यिनीहरूको कार्यवाही हुनुपर्छ 100%।
मित्रताको नातामा।
तर फेरि मेरो भाइहरू त्यहाँ गएर चाहिँ जनतालाई चाहिँ फेरि डर देखाउनु भएन नि त। यो चारजना यो एन्टी सोसियल एलिमेन्ट्सले गरेको जनतालाई अब चाहिँ 86को सुरु
जुन चाहिँ दण्ड दिन्छ त्यो दण्ड चाहिँ कानुनी दण्ड हुनु पर्यो।
कानुनी, law is everything, we should not take law in the own hands. पहिला के हुन्थ्यो, एट मारिदिनुपर्छ, 90 दिन हो जेल गएर, त्यो समय तुर्यो। अनि जो यो मेरो भाइहरूले जो बोल्दैछ होइन, मेरो उहाँहरूलाई पनि चेताउने हो, त्यो 86को कुरा गरेर त्यो सिरुपाते खुकुरी को पनि डराउँदैन अब। अनि पुलिसले पनि प्रशासनले पनि यो बोल्ने खाले भाइहरूको एकदम नोट गर्नुपर्छ होइन, किनभने चारजना जुन चाहिँ कुतत्वले गर्यो मेरो साथीको घरमा होइन, त्यसले गर्दाखेरि जनतालाई एउटा त्यो आतङ्क मचाउनु त भएन।
हजुर हजुर आतङ्कको माहौल थियो।
86को हामी पनि जानेको, ए 86मा हामीले पनि गरेकै हो त, बम पड्काएकै हो, सटर गरेको, मलाई यहाँबाट स्कुलबाट निकाल, त्यो के होइन, त्यो खाले त्यो त्रास अब तुर्यो। त्यो 86को कुरा, त्यो मान्छे मार्ने कुरा, सिरुपाते खुकुरी मजाले सजाउनु, मैले सजाएको जस्तो घरमा।
भनेपछि अब तपाईँ चाहनुहुन्छ स्वच्छ अनि शिक्षित राजनीति चाहनुहुन्छ।
35 साल यसले बिगार्यो त भाइ, 35 साल यसले बिगार्यो।
हजुर हजुर हजुर। यो हिंसात्मक राजनीतिले गर्दा हामी यसरी पछाडि परेका हौँ भन्ने तपाईँलाई लाग्छ?
आजको दिनमा तपाईँलाई भेट्नु अगाडि यहाँ फुटबल क्लबको मान्छेहरू आएको थियो, पहिला यहाँ गोल्ड कप हुन्थ्यो, पहिला यो हुन्थ्यो। 86 दिन यता त सबजना डरमै, डरको डरमै, डरमै हुर्क्यो, डरमै बढ्यो। त्यस कारण गोरुबथानमा, कालिम्पोङ डिस्ट्रिक्टमा, दार्जिलिङमा नो मोर फियर। साधारण व्यक्तिहरू जो हामीसँग जोडेर होइन, अस्तिसम्म पोलिटिक्स वाक्कै भयो, आजको दिनमा हामीले तपाईँमाथि एउटा आशा राखेको छ, एउटा नयाँ आशा। अनि यो नयाँ आशाले चाहिँ सम्पूर्ण पहाड तेराई डुवर्समा आओस् शान्ति, सुरक्षित सबजना होइन। डर भन्ने त्यो पोलिटिकल पार्टी र नेता र नेतासँग सेने मेने यता हुने त्यो डर तुर्यो। जनता उभिएर आयो भने को हो? 86 को हो, 2007मा को, 17मा को? पुलिस बलियो हुँदाखेरि त के हुँदो रहेछ, प्रशासन बलियो हुँदाखेरि, ल एन्ड अर्डर बलियो हुँदा के भागेर बाइकहरू के। अनि म भन्छु law and order is top most. हामी भारतको नागरिक हो भने we have to believe in the process of law and order. म पुलिसहरूलाई आह्वान गर्छु होइन, यो ल एन्ड अर्डर तपाईँहरूले मेन्टेन गर्नुहोस्। त्यसको लागि हामी तपाईँहरूसँग सँगसँगै छ। तपाईँहरूको लागि ल एन्ड अर्डर भोलिको दिन न्युयोर्क सिटीमा ल एन्ड अर्डर पुलिस एक हप्ता छुट्टी गयो भने के हुन्छ होला? न्युयोर्कमा, मेक्सिकोमा के हुन्छ होला? दार्जिलिङमा पनि कति साल पुलिस ब्याक हुँदाखेरि यहाँ त्यस्तै त्यस्तै मर्डर भएको थियो। त्यस्तै मैले भने नि बिहान बयान, ए मर्डर गर्ने के हो, 90 दिन पुलिस ब्याक फुटमा, आजको दिन पुलिस फ्रन्ट फुटमा छ होइन। 4जना जो मेरो साथीको घरमा गयो डरछेरुवाहरू राति होइन, तिनीहरूको कारवाही गर्नै पर्छ। तर मेरो साथीको परिवार, मेरो पुरानो परिवार अगाडि आएर 86को होइन खुकुरीको त्यो कुरा गर्ने भाइहरूलाई पनि प्रशासनले नोट चाहिँ गरिराख्नुपर्छ होइन। यति नै भन्दै अब राम्रो युग आओस्, राम्रो युग, सबजना सुरक्षित हुने युग आओस्।
हजुर, यसै प्रसङ्गमा हामीले देख्यौँ, भ्रमणकालमा देख्यौँ अनि देख्यौँ तपाईँसँग सिनियर सिटिजन भन्दाखेरि पनि यङ्स्टरहरू, युवाहरू धेरै मात्रामा जोडिएको छ। यसरी युवाहरू जोडिनुको कारण चाहिँ के होला त, तपाईँलाई के लाग्छ?
आजसम्म युवाहरूको लागि माने दुरुपयोग मात्रै भयो जस्तो लाग्छ मलाई होइन। युवाहरूलाई सडकमा निकालेर झन्डी पकाएर सबैलाई पुलिस बनाएर, पुलिस भनेको चाहिँ कस्तो भनेको, लु त्यो बाटो रोक, त्यो बाटो यसो गर, त्यो गाडी यसो गर भनेको क्या, अब दुरुपयोग। मैले कालिम्पोङ गोरुबथानमा जाँदा मैले धेरै भाइहरू भेटेँ, तर एकजना भाइको चाहिँ म कुरा गर्छु, उहाँको नाम मैले बिर्सेँ होइन। उहाँ चाहिँ 8 साल उहाँको जीवन नि 2007 देखि यता होइन मेरो दाजुको पार्टीमा हिँडेछ होइन, काडर भएर, पछि जिएलपी भएर 6 साल कि कति साल जिएलपीको एउटा कमान्डर जस्तो भएर काम गरेछ। त्यसको पछि 1.5 साल जेल पनि जानु परेछ।
हजुर
अब युवाहरूलाई त्यसरी प्रयोग गरेर होइन आफ्नो नेताको पछि 100, 200, 300 जना हिँडाउने हाम्रो यो सोच विचार छैन। युवाले आफ्नो पढाइ गर्नुपर्छ, युवाले आफ्नो आम्दानीमा काम गर्नुपर्छ, युवाले आफ्नो बेरोजगारको के समस्या छ त्यसमा अलिकति उ त्यो गर्नुपर्छ। युवाले sports, youth, sports, activities, arts, music यसमा ध्यान दिनुपर्छ। नेताको पछि पछि गएर भोलिको दिन सेपरेट स्टेट भयो भने यो भाइले के भन्यो, ऊ चाहिँ किन 9 साल उसको जीवन, 8 साल उसको जीवन चाहिँ के को लागि दिएको रहेछ भन्दाखेरि उसलाई चाहिँ आश्वासन कि भोलिको दिन चाहिँ ऊ गोर्खाल्यान्ड भयो भने चाहिँ ऊ चाहिँ पुलिसमा आउने, पुलिसमा डिएसपी हुने, यस्तो खाले झुटा आश्वासन दिनु हुँदैन होइन। हामी कुनै आन्दोलन थाल्दैनौँ, हामी युवाहरूलाई हाम्रो झन्डा पकालेर अगाडि अगाडि बढाउँदैनौँ। युवाहरू आफ्नो करियरमा, आफ्नो पढाइमा, आफ्नो स्पोर्ट्स, त्यसमा उनीहरूले जीवन बढाउनुपर्छ। अनि हामी उहाँहरूलाई त्यो जुन चाहिँ आजसम्म त्यो सोचिदिएको थिएन नि त विगतको दाजुभाइहरूले, नेताहरूले, नेतृत्व गर्नेहरूले, त्यसमा चाहिँ अब चाहिँ एकदमै मैले भने नि यहाँ फुटबलको क्लबको मान्छेहरूसँग बात मार्दाखेरि पहिला के के हुन्थ्यो, हाम्रो नानीहरू कहाँ कहाँ जानु सक्थ्यो, श्याम थापाहरू जस्तो आइडल थियो, कुरा बुझ्नु भएन।
हजुर
भोलिको दिन म श्याम थापा हुन्छु, आजको दिनमा यो 35 इयर्सको उ त्यसमा चाहिँ के म चाहिँ त्यो दाजु जस्तो कन्ट्र्याक्ट गर्छु, त्यहाँदेखि चाहिँ म यस्तो धनी हुन्छु, अनि त्यो कन्ट्र्याक्ट गर्नु चाहिँ म नेताको पछि पछि हिँड्नुपर्छ। कहाँ श्याम थापाको आइडल, कहाँ चाहिँ मार्टिन लुथर किङ ठुल्ठुलो मान्छेको आइडल त होइन, म चाहिँ यो दाजु जस्तो धनी हुन्छु, कन्ट्र्याक्टर हुन्छु, त्यसको लागि चाहिँ म नेतासँग पछि पछि हुनुपर्छ। कन्ट्र्याक्टर त्यो धनी हुनु हरेक आन्दोलनमा 3 जना 4 जना हुन्छ, हजारौँ त हुँदैन नि त होइन।
हजुर हजुर,
सो यो नयाँ हामीले सोच विचारमा ल्याउँदाखेरि चाहिँ यसमा चाहिँ युवाहरूले चाहिँ एकदमै एउटा मन पराएर एउटा आशा जागेको छ जस्तो लाग्छ।
आशा जागेको छ। हजुर
हजुर
धेरै मानिसहरूको विचार रहेको छ अजय एडवर्ड पोलिटिक्स जोइन गर्नु हुँदैन। फेरि धेरै मानिसहरूको यो पनि आशा रहेको छ, अजय एडवर्ड जस्ता व्यक्तित्व नै पोलिटिक्समा जोइन गर्नुपर्छ भन्ने त्यो दुई थरीका विचार भएका मानिसहरू छन्। यसमा तपाईँ के भन्नुहुन्छ त?
होइन, म धन्यवाद दिन्छु जसले चाहिँ अजय भाइको विषयमा, अजय दाजुको विषयमा यस्तो चर्चा गर्दैछ, किनभने उनीहरू सिन्सियरली एउटा मेरो शुभचिन्तक हो भनौँ न, किनभने शुभचिन्तक होइन भने के कुरै नगर्ने नि, गर्नु कि नगर्नु। सो दुवै पक्ष जसले चाहिँ मलाई पोलिटिक्समा जोइन गर्नुपर्छ भन्दैछ उहाँहरूलाई पनि नमन होइन, जसले चाहिँ भन्दैछ होइन सोसियल वर्कै गरेको उचित छ भने उहाँहरूलाई पनि नमन, किनभने उनीहरू कुन चाहिँ जग्गाबाट आउँदैछ, एउटा मेरो चिन्ता, मेरो नामको होस् कि मेरो जीवनको होस् कि यो चिन्ता गरेर उहाँहरूको यो खाले सजेसन मैले पनि डेली पाउँछु होइन। तर म किन पोलिटिक्स जोइन गर्नै पर्ने भयो भन्दाखेरि त्यही भनेको नि त, आज फेरि म फेरि त्यही फुटबलकै कुरा गर्छु, फुटबलको दाजुहरू आयो, मैले अलिकति उनीहरूको हेल्प गर्नु सकेँ आफ्नो हिसाबमा। तर जुन चाहिँ हामीले सोचेको छ यहाँ स्टेडियम्स हुनुपर्छ होइन, त्यो स्टेडियम्समा जाने केबल कार्सहरू हुनुपर्छ होइन, जग्गा जग्गामा फुटसल हुनुपर्छ होइन, जग्गा जग्गामा बास्केटबल कोर्ट्स हुनुपर्छ। अब यो सबै गर्नु चाहिँ अब मेरो क्षमताले चाहिँ, मेरो सेवा गर्ने क्षमताले चाहिँ पुग्दैन नि त, किनभने मेरो पैसा कहाँबाट आउँछ, मेरो फन्ड्स कहाँबाट आउँछ, मेरो परिवारको अलिकति सेभिङ्स भएको पैसा, एउटै बिजनेस छ यहाँ होइन, त्यहाँबाट मात्रै आयो नि त। सो त्यहाँबाट कति चाहिँ गर्नु सक्छ होला होइन। तर भोलिको दिन जनताले रुचाएको छ भने त्यो जग्गामा हामीले त्यो पहुँचमा हामी पुग्नु सक्यो भने हामीले एक सिग्नेचरमा कुरा बुझ्नु भने एउटा त्यो गाउँमा फुटसल उ त्यो खोल्नुपर्छ भने एक सिग्नेचरमा, त्यो गाउँमा स्विमिङ पुल चाहिन्छ एक सिग्नेचरमा
यानि कि राजनीतिको त्यो मञ्चभित्र बसेर पनि तपाईँ सेवै गर्न चाहनुहुन्छ।
100%। हेर्नुहोस्, म त यति पनि भन्छु, भोलिको दिनमा हाम्रो टिम अजय एडवर्ड्स मात्रै होइन, जुन चाहिँ हामीले यो टिम पाएको छ नि होइन, पोलिटिकल भनौँ मेरो भाइहरू होइन, अनि जो खटिरहेको छ दिन डे टु डे मलाई मेरो साथ छोडेको छैन, यति राम्रो टिम पाएको छु। अनि यो टिमले होइन, यो हाम्रो सम्पूर्ण जुन चाहिँ युवा भाइ बहिनी यो टिमले, अनि हाम्रो ठुलो ठालाहरू पनि छ है, देखिँदैन तर उहाँहरूले हामीलाई एडभाइस गरिरहेको छ। उनीहरू हामी सँगसँगै दौडिनु त सक्दैन नि त, तर घरमै बसेर हामीलाई सुझाउ दिने धेरै हाम्रो बाबुआमा छ होइन। अनि यो टिमले कथङ्कल भविष्यमा त्यो जग्गामा जनताको माया बटुल्नु सक्यो भने नि दार्जिलिङ, कालिम्पोङ, डुवर्स अनि तराईमा भोलिदेखि नै चेन्जेस आउनु सक्छ। किनभने हामी पोलिटिक्स जोइन गरेको फर्स्ट पाइला चाहिँ सेवा, फर्स्ट पाइला चाहिँ ठुलो कन्ट्र्याक्टर हुन्छु, फर्स्ट पाइला धनी हुन्छु, फर्स्ट पाइला ठुलो नेता भएर अगाडि स्क्वाड कार, ब्याकपट्टि स्क्वाड कार भनेर त्यो सोचेर आएको होइन।
सेवा।
हामी सर्भेन्ट लिडरसिपमा हामी विश्वास गर्छौँ।
आफू यति व्यस्त हुनुहुँदै पनि हामीलाई यति धेरै समय दिनुभयो, हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो प्रश्नको जवाब दिनुभयो। यसको निम्ति हामी हिमालयन नेटवर्कको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। तपाईँ गोरुबथानमा तपाईँलाई समय दिनु सकेन, तपाईँले आज दार्जिलिङसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि गोरुबथान अनि डुवर्स अनि टेराई म मेरो पाइला त्यहाँ टेक्नु पाएँ। म सधैँभरि आएर त्यहाँ सेवा गर्ने छु होइन। भोलिको दिनमा सत्तामा छ भने पनि त्यही सेवा, सत्तामा भोलिको दिन भएन भने पनि सेवा जबसम्म सास छ मेरो जाति र जग्गाको लागि सेवा गर्छु। धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.